10 वर्ष चाहिँ रास्वपाको नाममा
चलाउनुपर्छ, पर्छ, नत्र कसरी विकास हुन्छ त्यसको?
अनि कांग्रेस एमाले टुलुटुलु भने के
अनि तिनलाई खानु चाहिँ कति गाह्रो पर्यो त? टुलुटुलु वडाध्यक्ष जित्ने नि त, देश विकास गर्छु भने होइन। 35 वर्षमा केही नगरे मान्छेले हेर्नु पर्दैन। दुई चारवटा कुराहरू बालेनको सबैभन्दा मन परेका शब्दहरू छन्, मलाई मन परेको, मलाई चाहिएको त्यही हो होइन। मलाई के के मनपर्छ भने बालेनको त्यो नबोल्नुसँग मतलब परेन।
होइन, बोल्दै बोल्दैन नि त।
शेरबहादुरको बोले नि बुझिएको थिएन हो, 5 चोटि खान दिइयो, बोलेनुहोस् न, छोडिदिनुहोस् न। मलाई तिन चारवटा कुराहरू उनले बोलेका शब्दहरू मनपर्छ। एउटा हेर्नुहोस्, म दुई चारवटा शब्द भन्छु। एक, म महानगरको पालिकाको मेयर बालेन शाहले बोलेको शब्द तिहारभन्दा अगाडिको जुन भाइरल छ त्यो शब्दमा मलाई मेरो हर्ट टच गरेको शब्द छ। त्यहाँ नगरपालिकाको पैसाले विकास गर्ने, बालेनले विकास गरे भनेर फेसबुकमा हाल्ने भनेर वडाध्यक्षले प्रश्न उठाए हो।
हो।
अनि बालेनले के भनेको थियो थाहा छ? मैले आफूले पोस्ट गरे हो, प्रति प्रश्न मैले गरे हो होइन। अनि नगरपालिकाको पैसाले किन बालेनले गरे भने, नगरपालिकाले गरे भनेपछि नगरपालिकाको नाम आउनु पर्दैन। उसले नगरपालिकाले नि गरे होइन, यो नगरवासीले तिरेको करले गरे हो, न तपाईँ हो न म हो। हामी अहिलेलाई मेयर हुन्छौँ र काम गर्छौँ भनेर आएको भनेर त्यो आशय शुद्ध गरी बोलेको होइन।
अभूतपूर्व रूपमा जुन नतिजा आएको छ अहिले समानुपातिकमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले 50 लाख चाहिँ कटाइसकेको अवस्था छ। यो त आधी उरी नै आयो नि सर, अब दुई तिहाईको त सरकार बन्ने भयो होइन, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो अस्वाभाविक आयो भन्छन्, यो अति स्वाभाविक हो भनेर भन्छु मैले यसलाई। र हामीलाई के थाहा थियो भनेदेखि दलका कार्यकर्ताहरू क्याडेट बेसको रूपमा दलका कार्यकर्ताहरू छन्, उनीहरूको नैतिक दायित्व आफ्नो पार्टीलाई भोट हाल्ने हुन्छ र तिनले केही हदसम्म जनताको भोट पनि तान्छन्। समानुपातिक प्रणालीका कारणले गर्दाखेरि स्पष्ट बहुमत दिन सकिँदैन भन्ने थियो। त्यो भए पछाडि त्यो चिज हटाइदेऊ न अनि निर्वाचनमा जाऊ भने हामीले स्पष्ट बहुमत आउने बनाऊ।
हो।
कुनै एउटा सरकारले त 5 वर्ष चलाऊ, 5 चोटि प्रधानमन्त्री खाएको भने जम्मा जोड्दा 58 महिना, 4 चोटि प्रधानमन्त्री भएको अरे जम्मा जोड्दा 62 महिना, कम्तीमा 5 वर्ष काम गर। यो जनताको चाहना थियो। राज्य सत्ता र ती दलहरू कसैले पनि यो चाहना पुरा गर्नलाई प्रयत्न गरेन, जबकि चपली हाइटको सरकारले यो संविधानमा हामी भएका ल्याकेजहरूलाई हटाउँछौँ र 10 वर्ष भएको हुनाले पुनरावलोकन गर्ने बेला भएको छ। पुनरावलोकन गर्दाखेरि यसका मा भएका व्यथितिहरूलाई चाहिँ हटाउनुपर्छ भनेर सल्लाह गरेर दुई तिहाई बनाएर लिएर गएको। दिनको 50 लाख रुपियाँ पैसा भिजिट भिसामा जनता छोरा बेच्या पैसा चाहिँ भाग चाहियो भनेर प्रचण्डले मिलेर दुई बन्दे सहमति गरेर होइन 60 लाख पुऱ्याउँ 10-10 लाख बाँडौँ भनेर 6 भाग लाउने, त्यसमा चाहिँ यिनीहरूको होइन मिलापत्र भयो। धुन्धुकारीले दुई बुँदे सहमति गरौँ, एक बुँदे हल्ला नगर्ने, अर्को बुँदे 10 लाख मेरो पनि भाग चाहिने। त्यो गरिसके पछाडि आम जनतालाई यी कुराहरू थाहा भए। त्यस पछाडि गएर यिनीहरूले बहुमत लिएर नसक्ने भए। अब यी दागीलाई दिनुभन्दा बेदागी छ भने पछाडि यो अनौठो चिज आयो, यसलाई ठौदिउँ भने बहुमत हाल्दे जनताले
होइन, यहाँ त के भयो भनेदेखि घन्टी मात्रै हो, उम्मेदवार को छ थाहा छैन होइन।
हो।
बालेन रविको नाम सुनेका छन्, घन्टी चुनाव चिन्ह थाहा छ, ड्याम कि ड्याम उम्मेदवार को हो कतिलाई थाहै छैन भने।
अहिले 4वटा दलमध्ये एउटा दल छाने। हेर्नुहोस् है, आम जनताले भ्रष्टाचारी भन्ने थाहा पायो, भ्रष्टाचारीको पार्टीलाई नदिने, भ्रष्टाचारीभन्दा बेगरको नयाँ पार्टी कसले जित्छ त्यसलाई दिने, दोस्रो क्याटेगोरी। तेस्रो, जेन्युन राजनीति गर्ने मान्छेहरूले यही संविधानभित्र पनि बहुमतको सम्भावना छ, सो बहुमत पुर्याइदिने भनेर सचेत नागरिकले पनि घन्टीलाई एकचोटिलाई भोट हालिदिने भनेर हालिदिए। राष्ट्रपालले ल्याएको भोटै होइन नि यो, हामीले हालिदिए दिया भोट हो। अनि हामीले जब 2 करोड नेपालीमा हामी आदि सरले रास्वपालाई दिए पछाडि 50 लाख पुग्दैन। त्यही भएर मैले यसलाई सामान्य हो है, हाम्रो विचारमा सामान्य। दलले ल्याएको भए चाहिँ तपाईँले भने जस्तो अद्वितीय, जनताले दिया त के, जनताले दान गरे त कति हुन्छ, सप्ताह लाउँदाखेरि त करोड उठेर रङशाला बनाउने जात हाम्रो, सप्ताह लाएर त जनताले दिए पछाडि त दियो दियो नि, 16 करोड उठ्यो होइन रङशाला बनाउँदा, जनताले दिए पछाडि त दियो दियो नि। रासोबाट हाल्न पर्यो भए 16 लाख कम गाह्रो हुन्थ्यो, 16 करोड
करोड।
एउटा रङ्गशालालाई एक दिन एकचोटि सप्ताह लाउँदा, 7 दिनको सप्ताह लाउँदा उठ्या हो नि। भने पछाडि जनताले दिएको हो, जनताले दिया हुनाले चाहिँ यो जनताको मत भएको हुनाले जनतालाई दिँदा त्यति मात्रै थियो र हामीसँग त 1 करोड 4 लाख थियो नि त।
जस्तो रासोपाले यो चाहिँ अब सोचे भन्दा पनि धेरै होइन, जनताले जति दिए नि होइन, यत्रो चाहिँ अभूतपूर्व चाहिँ सिट दिएको अवस्था छ। अब बालेन प्रधानमन्त्री हुँदैछन्, के देख्नुहुन्छ, कतातिर कति आशावादी हुनुहुन्छ तपाईँ, के गर्छन् केटाहरूले भन्ने छ के?
व्यापक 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 छ, आशा गर्नै पर्छ। यो पार्टीलाई हामी अझै पनि म के भन्छु भनेदेखि पहिलो काम अब सुरुमा मतगणना सकिहाल्यो, अब आफ्ना निर्वाचित सभासदहरूको निर्वाचन आयोगबाट प्रमाणपत्र प्राप्त गर्ने बित्तिकै संसदीय दलको नेता चयन गर्नु, चयन गर्ने बित्तिकै प्रधानमन्त्री नियुक्ति भइहाल्यो, सकियो। त्यस पछाडि पहिलो काम के गर्नु भने पहिलो काम रासोपाले बालेनलाई संसदीय दलको नेता निर्विरोध बनाउनुपर्छ। त्यो जनताप्रतिको इमान्दारिताको पहिलो खुड्किलो, पहिलो सुरुको पेज श्री गणेशाय नमः बालेनलाई संसदीय दलको नेता। किनभने भोट माग्दा अब की बार बालेन सरकार, भावी प्रधानमन्त्री बालेन भनेर सुरु गरिएको हो अहिलेको निर्वाचनको माहौल। पहिलो काम त्यो गर्नुपर्छ। दोस्रो काम सरकार गठन गर्दाखेरि 14 सदस्यीय, बढीमा 15, बाचा र वचनमा पक्का छन्, यो सन्देश जान्छ। दुई। तेस्रो, अरू आयोग जेसुकै हुन् तिनीहरूलाई भोलि त्यो जिम्मा दिनुहोस्। जिम्मा कसलाई दिने भने सरकारी निकायलाई, र 3-3 महिनामा कार्य प्रगति कति भयो त्यसको रिपोर्ट ल्याउनुहोस्। जति पुरानो त्यति छिटो चाहियो रिपोर्ट, जति बुढो त्यसलाई छिटो न्याय गरिदिनु पर्यो। मर्ला फेरि मराउन प्रान्त सजाय सुन्नु गाह्रो हुन्छ। त्यो गर्ने भनेर सरकारका तत्कालीन निकायका सरकारलाई जिम्मा दिने, म्यान पावर चाहिन्छ भने थप दिने, यो काम गर्नु पर्यो। दोस्रो। तेस्रो, 15 सदस्यीय मन्त्रीमण्डल भनेको छु मैले, बाचामा प्राप्त, अनि त भ्रष्टाचारको अगाडि लाने। गौरीबहादुर आयोगको फाइललाई अक्षरश निर्मम तरिकाले सरक्क जाने, चाहे त्यहाँ आइजिबी दानबहादुरलाई कार्कीलाई त भएन, भदौ 24 गतेको एआइजी दानबहादुर लामिछानेलाई चाहिँ पक्रिनुपर्छ आवश्यक पर्यो भने।
कार्की हो उनी त कहाँ लामिछाने?
लामिछाने हो कि 24 गतेको,
लामिछाने
24 गतेको भदौ 24 को कुरो गरिरहेको छु नि।
होइन, कहाँ लामिछाने?
एआइजी
दानबहादुर कार्की नै होइन।
लामिछाने
कसरी भने सर, यो उल्टो कुरो नबोल्नु न भने।
नकु काण्ड 24 गते खोज्नु पर्दैन। गौरीबहादुर आयोगबाट मेरो रवि लामिछाने भन्ने मान्छेलाई होइन, अब भाग्यमा मुद्दा पनि लेखेको रहेछ, आकर्षित भयो भने है, फेरि कानुनी रूपले आकर्षित भएमा, कमजोरी भेटिएमा, गौरीबहादुर आयोगले दोषी ठहर गरेर 500 भित्र परेमा रवि लामिछानेलाई पनि थप एउटा मुद्दा थपिदेऊ। त्यस पछाडि सुशासन सुरु भयो, यो ऊ भन्ने भएन भन्ने हुन्छ। त्यहाँ खड्गप्रसाद ओलीलाई त छोड्नै पाउँदैन, त्यो त गाडी ब्याक गरेर मान्छे मार्ने ड्राइभरलाई शुद्ध जस्तै कारबाही गर्नुपर्छ। कारबाही चाहिँ फेरि तपाईँको हत्याराको जस्तो कारबाही होइन, उसलाई फेरि उता काम, कर्तव्य, अधिकार र जवाफदेहिता चारवटा भएको, अख्तियारको बढी दुरुपयोग गरेको, आवश्यकभन्दा बढी बल प्रयोग गरेर बच्चाहरू मरेको छ भने उनलाई कानुन बमोजिम कारबाही गरिनुपर्छ।
3 देखि 10 वर्षसम्मको कैद सजाय माग गरिएको छ भन्ने कुरा आयो नि त ओलीजीहरूलाई।
त्यो चाहिँ यस्तो हुन्छ, त्यो अहिलेको त्यतिसम्म सिफारिस गरे हो यो होइन। यी शब्दलाई हामीले लिनु परेन, ल ठिक छ उनीहरूले त्यतिसम्म देखे भनेर बनाउला, त्यो अहिले सार्वजनिक भइसकेका छैन, सार्वजनिक भइसके पछाडि के आउँछ सो अनुसार गरौँला। मैले अहिले लिएका नामहरू पनि दानबहादुर कार्की हुन् या तत्कालीन होइन स्थायी प्रधानमन्त्री, स्थायी प्रधानमन्त्री पनि छैन त
स्थायी भन्नाले केपी ओली?
होइन, एकनारायण अर्याल थाई सरकार प्रमुख, थाई सरकार प्रमुख होइन, अस्थायी पो सरकार प्रमुखलाई प्रधानमन्त्री भनिन्छ त।
ए अँ हो।
एकनारायण छन् त्यहाँ, गृह सचिव छन्, तर यिनीहरू काम कर्तव्य अधिकार सहित जवाफदेहिता भएका हुन्। जवाफदेहितामा कमजोरी भेटिएमा मात्रै कारबाही हो नि त, फेरि काम कर्तव्य अधिकारमा त पाइँदैन
होइन, ओलीजीलाई त कारबाही गर्न सिफारिसै गरिसक्यो बाबा त्यो आयोगले।
हो। त्यो गरेको छ भनेदेखि ओली त पर्छन् नि त। तपाईँको कारबाही कस्तो गर्ने भनेदेखि मैले अहिले जनताले बुझ्ने गरी शब्द प्रयोग गरेको छु क्या, लाइसेन्स भएको सवारी चालकले पैदल यात्रीलाई ठक्कर दिएर मार्यो भने त्यसलाई कारबाही हुन्छ कि हुँदैन?
मार्यो, कारबाही भइहाल्छ नि, कानुन
हुन्छ। पैदल यात्रीको चाहिँ गल्ती हुन्छ कि हुँदैन?
गल्ती त होला, तर मार्नेलाई
हुन्छ कि हुँदैन? मरिसके पछाडि कारबाही हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। भने पछाडि ओलीले त्यो कारबाही गर्नै पर्छ, यो लाइसेन्स प्राप्त ड्राइभर हो। त्यसमाथि पनि ओली त ब्याक गियर हालेर खिचेको छ, मान्छेले देखेको छ।
कहाँ मेरो हातमा बन्दुक कहाँ थियो र भन्ने भन्नुहुँदै थियो।
ब्याक गियर, ब्याक गियर हालेर खिचे होइन। 19 जना त अहिले दिन मरे, 19 चौको 76मा 19 तिहार 57 जना चाहिँ कहाँबाट आए? 75% मान्छे त भोलिपल्ट मरेको छ। उसले राति नै राजीनामा दिएको थियो भने ब्याक गियर लाग्दैन थियो, ब्याक गियरले देश ध्वस्त भएको छ। अनि कारबाही नगरी हुन्छ? त्यो कारबाही गर्नुपर्छ, तर एउटै कारबाही हो, प्रतिशोध लिने होइन नि, रिस फेर्ने मात्रै। त्यो चाहिँ नगर्नु। प्रतिशोध हामी लिँदैनौँ, रिस मात्रै फेर्ने हो भनेर चाहिँ भन्न पाइन्न, होइन?
होइन, ओलीलाई हात लगाउन सक्ला त भने यो सरकारले, यो अब बालेन सरकार
कसले किन हात लाउनै पर्दैन भने, ए बा
देशै ठप्प भनेर त उनले पहिले घोषणा गरिसकेका छन् त ओलीजीले।
फर्केर नहेर गुच्चा खेलिदिन्छु भनेको थियो, अस्ति नै जम्मै कार्यकर्ता आऊ भनेको थियो, कुन चाहिँले टेरे त? आफ्नै गाउँले 68,000ले त्यो टुरिस्टलाई भोट हालेर पठाइदिए।
होइन, त्यो त भयो, तर पनि त एमालेको त देख्यो नि त 14-15 लाख त समानुपातिक आयो नि त।
18 15 लाख देखियो भन्दैमा छोडिदिनु पर्ने रे। अनि रवि लामिछानेको पनि 50 लाख आयो नि त, मन परायो नि त, 40 लाखले हस्ताक्षर गरेको थियो नि त। त्यो मिसिल झिकेर च्यातिदिउ न, रवि लामिछानेलाई किन रोकेर राख्ने त? अदालतमा भएको मिसिल झिदिनु परेन? 50 लाख मान्छेले पत्यायो त अहिले भोट हाल्ने मध्ये आधीले,
हो।
2/3 जनताले उसलाई जनताको प्रतिनिधि मान्यो त। 54,200 जनाले चितवनबाट तेस्रो पटक जिताएर पार्लियामेन्टमा पठाएको छ त। झिकेर च्यातिदेऊ न त ती मुद्दा। किन हाले त्यो सम्पत्ति शुद्धिकरण? किन हाले त्यो सङ्गठित अपराध? सङ्गठित अपराधको अपराधी हो त्यो। त्यो सम्पत्ति शुद्धिकरणमा त्यत्रो अकुत सम्पत्ति जलाएको, अनि त्यसलाई कारवाही गर्ने मान्छेहरूले, रवि लामिछानेलाई गाली गर्ने मान्छेले डढेको नोट खोइ। अहिले धुन्धकारीलाई, धुन्धकारीकी छोरीलाई, स्काउट खड्कालाई, अनि भुटानी खाँडलाई, के शरणार्थी राणालाई, व्हाइट बडी देउबालाई त्यो घरमा नोट डढ्या उसा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुनुपर्छ पर्दैन अहिलेसम्म?
होइन, अब बालेनले गर्ला नि त, अब राजसभाको सरकार
अनि तिनीहरूको चाहिँ सम्पत्तिको शुद्धिकरणको मुद्दा अहिलेसम्म आनन्द, जसका घरमा त्यत्रा चाङका चाङ नोट डढेका छन्, राज्यको 70 अरब डढेको छ,
70 अर्ब। ओहो,
60 ट्रक पैसा डढेको छ, त्यसमा छानबिनको त्यो मुद्दा दर्ता गर्नुपर्छ पर्दैन? अनि रवि लामिछानेको सम्पत्ति शुद्धिकरणको चाहिँ के अरे मुद्दा? 2-3 करोड रुपियाँ पैसा खाता आएको र गएको देखेर
होइन, 10 लाख भए पनि तपाईँको अनियमित छ भनेदेखि त छानबिन हुनु पर्यो नि बरु।
त्यो कस्तो कुरो गरे तपाईँले 10 लाख भनेर? यो देशमा इन्फर्मल इकोनोमी भएको देशमा लिगल फर्मली गर्न पाइँदैन। तपाईँको केसम्म कानुन छ? कानुनी रूपमा कानुनी ल्याप्सहरू हेर्नुहोस् न, मान्छेलाई अप्ठ्यारो पार्न सकिन्छ भनेर। तपाईँको घर सडक सीमाभित्र भेटियो भने बालनको डोजर आइहाल्छ। के बाबा मेरा घर आमा बिरामी छिन्, म झिक्छु, कोठा खोजिछु, भोलि त्यहाँ भोलिबाट त्यो कोठा खाली हुन्छ, सामान सार्छु भन्दाखेरि हो एक घन्टाभित्र सार नभए कुदाइहाल्नु, डोजर हानिहाल्ने। अनि एउटा सालको रुख सडक सीमाभित्र पऱ्यो भने काट्नलाई 13 महिना 14 दिन कुर्न पर्ने, वनको स्वीकृति लिनु पर्ने, त्यो चाहिँ सडक सीमा होइन।
हो,
अनि अब कानुन र नियम अनुसार त्यो भए पनि त्यहाँ जाले पछाडि ल ठिक छ, रवि लामिछानेलाई हाल्ने भने सम्पत्ति शुद्धिकरण जागियोस् भने एउटा काभ्रेबाट जन्मिएको थियो, त्यहाँबाट बस्ने सर्दै हिँड्या, अमेरिका गइसकेको थियो, यसै हराएको त्यसै हराएको, अमेरिका नफर्किया भए पनि हराउँथ्यो नि, लिएर जा थुनेर राख छोडिदियो ल केही भएन। तर व्हाइट बडीलाई हाल नि त, खोज अहिले धुन्धकारी गएर डढ्या नोट पनि लिएर आउनु त, त्यत्रा नोट डढ्या मान्छे चाहिँ आज 6 महिनापछि सिद्धियो, चुनाव पनि भइसक्यो, अर्को सरकार आइसक्यो, खोइ त्यो सिआइबीले लिएर गएको रिपोर्ट सार्वजनिक गर्नु पर्दैन? खरानी नोटको हो, नोट सकली हो, त्यो प्रतिवेदन सार्वजनिक गर्नु पर्दैन?
एआईले बनाएको भन्ने आयो नि त, एआईले।
तिनलाई पो एआईले भने त हाम्रो रिपोर्ट त छँदैछ नि, तपाईँका मेरो आँखा त छँदैछ नि एआई। मैले त्यही दिन भन्छु एआई भनेर आएको म,
ए एआई होइन एआई,
ओ है कति पैसा रहेछ है भनेर आएको म। ए खरानीमा जुत्ता घर लपै भाँसिन्छ हो, जुत्तै डुब्ने,
जुत्तै डुब्ने।
खरानीमा डढ्या खरानी निभ्या खरानीमा आगोमा। त्यत्रो भएको ठाउँको त्यो नहेर्ने, त्यो नचलाउने, त्यो चले पछाडि पो अनि रविलाई नि कारवाही गरे हामीलाई मजा आयो त। भोलि दानबहादुर लामिछानेलाई शुद्ध, एकनारायण शुद्ध आकर्षित भए अनि गिरिबन्धु पनि गए भने दोषी ठहर भयो भने भावी प्रधानमन्त्री पनि आकर्षित भयो भने त्यो म फरफार गरेर आउने अनि प्रधानमन्त्री चलाउने। अहिले त त्यो आयोग र यो 24 गतेसम्ममा त हामी जनतालाई त सबैमाथि प्रश्न छ नि त। तत्कालीन पूर्व प्रधानमन्त्री, अहिलेका बालवाला प्रधानमन्त्री, तिनको पनि त भिडियो देखाइन्छ नि त दुर्गा प्रसाईले, छैन होइन? दोष कति के कति त्यो हुनु पर्यो, त्यो छुट्टै हो होइन। त्यो आवेगमा बोलेका शब्दलाई सुशीला श्रीमानमाथि आरोप लाउनु पर्यो भन्ने छैन, किनभने तपाईँ हामी पनि रिस उठ्या बेला बोलेका शब्द गर्नुपर्छ नि होइन।
छानबिनको विषय हुन सक्छ।
अब तँलाई च्वाट्ट काट्न पर्ने भने भन जेल हाल्न मिल्दैन होइन, मिल्दैन, मान्छेले जेल हाल्नु मिल्दैन नि, त्यसो भनौँ भने भएर मिल्दैन।
हो,
सुशीला श्रीमानको भनाइ त्यही होला, तर त्यसा उनले बोल्दाखेरिको तात्विक अर्थ के हो जनतालाई बुझाइदिनु पर्यो। भावी प्रधानमन्त्री उनलाई पनि बयान ल्याएको छ गौरीबहादुर आयोगले, गौरीबहादुरको आयोगले भावी प्रधानमन्त्रीसँग लिखित ल्याए होइन, पूर्व प्रधानमन्त्रीसँग लिएको छ, भावी प्रधानमन्त्रीसँग लिखित बयान ल्याएको छ।
लिएको छ।
अनि 4 घन्टासम्म फेरि नकुका साउको पनि लिएर ल्याएको छ बयान। अब गल्ती छैन भने सिफारिस छैन होला, सिफारिस छ भने निर्मम भएर अगाडि बढ्नु होला। हामीले भने यति त हो नि। अब सार्वजनिक भइसके पछाडि चाहिँ यसा के गरे भनेर प्रश्नै भन्छौँ फेरि।
एकदम। बोधराजी सुन्नु न, अब बालेन प्रधानमन्त्री हुने भए देश विदेश होइन अन्तर्राष्ट्रिय मिडिया हेर्नुहोस्, मोदीको फोन आइराखेको छ, यता सबै बालेन, यता सबै बालेन, उता सबै बालेन भइराखेको अवस्था छ। बालेनले चाहिँ अब सरकारै गठन गर्दा पनि अब यो कोकसले चाहिँ मन्त्री खाने भनेर प्रचारबाजी गर्नेहरूलाई पनि त्यसो नगर्न भनेर स्ट्रिक्टली भनिसकेका छन्। भनेपछि लक्षण ठिकै देखिराखेको छ।
लक्षण होइन, मलाई दुई चारवटा कुराहरू बालेनको सबैभन्दा मन परेका शब्दहरू छन्, मलाई मन परेको, मलाई चाहिएको त्यही हो होइन। मलाई के के मनपर्छ भने बालेनको त्यो नबोल्नुसँग मतलब परेन।
होइन, बोल्दै बोल्दैन नि त।
शेरबहादुरको बोले नि बुझिएको थिएन हो, 5 चोटि खान दिइयो, बोलेनुहोस् न, छोडिदिनुहोस् न। मलाई 3-4वटा कुराहरू उनले बोलेका शब्दहरू मनपर्छ। एउटा हेर्नुहोस्, म दुई चारवटा शब्द भन्छु। एक, म महानगरको पालिकाको मेयर बालेन शाहले बोलेको शब्द तिहारभन्दा अगाडिको जुन भाइरल छ त्यो शब्दमा मलाई मेरो हर्ट टच गरेको शब्द छ त्यहाँ।
कुन चाहिँ हो बोधराजी?
हेर्नुहोस् है, नगरपालिकाको पैसाले विकास गर्ने, बालेनले विकास गरे भनेर फेसबुकमा हाल्ने भनेर वडाध्यक्षले प्रश्न उठाए हो।
हो।
अनि बालेनले के भनेको थियो थाहा छ? मैले आफूले पोस्ट गरे हो, प्रति प्रश्न मैले गरे हो होइन। अनि नगरपालिकाको पैसाले किन बालेनले गरे भने नगरपालिकाले गरे भनेपछि नगरपालिकाको नाम आउनु पर्दैन। उसले नगरपालिकाले नि गरे होइन, यो नगरवासीले तिरेको करले गरे हो, न तपाईँ हो न म हो। हामी अहिलेलाई मेयर हुन्छौँ र काम गर्छौँ भनेर आएको भनेर त्यो आशय शुद्ध गरी बोलेको होइन, नगरवासीले तिरेको करले गरे हो, बुझ्नुभयो? एक। दोस्रो उसले के भने, म नगरपालिकाको ड्युटी गर्ने हो, मलाई जनताले जिम्मेवारी दिएको छ 5 वर्षलाई, म 10 बजे जान्छु, 5 बजीसम्म बस्छु, नगरको काम के छ त्यो गर्छु होइन, मलाई मेयर साहब भनिराख्नु पर्दैन। यो शब्द बालेनले बोलेको छ।
2 3 अस्ति के गरेको छ? चाहिँदैन नेतृत्वले धेरै ठुलो कुरो गर्नु पर्दैन नि। हाम्रो पार्टीले चुनाव जितेर भोज भतेर यताउति र्याली स्याली गर्दैन, सिन्दुर माला खादा लाएर फुर्ती गरेर हिँड्दैन, काम गर्न आएको काम गर्छ। राष्ट्रको सेवा गर्न आएको मान्छे सेवक देखेको देखेन होइन। मलाई देशमा एउटा राष्ट्रसेवक तानाशाह चाहिएको थियो, त्यो मान्छे बालेन भइदियोस् भन्ने मेरो आशय लागेको थियो। राष्ट्रसेवक तानाशाह, राष्ट्रवादी तानाशाह, व्यक्तिगत तानाशाह होइन। त्यो आँट र हिम्मत भएको मान्छे, त्यो तानाशाह बन्न सक्ने क्षमता भएको मान्छे बालेनमा छ। त्यो मान्छे राष्ट्रवादी तानाशाह भइदिँदाखेरि मलाई खुसी लाग्छ होइन। तानाशाह भनेको निर्मम भएर काम गर्ने मान्छे, त्यो छाँटकाट छ राष्ट्रको हितमा।
राष्ट्रको हितमा।
त्यो दुईटा देखियो। अर्को तपाईँले के देखियो, म गर्छु भनेर भनेन, त्यो गर्ने पार्टी म पार्टी बनाउँछु, म होइन। धरानमा पानी खुवाउने पार्टी बनाउन रास्वपा चाहन्छ, रास्वपा त्यस्तो पार्टी बन्न चाहन्छ। यहीँको तरकारी उत्पादन गरेर यहीँ उत्पादन गरेको तरकारी गर्दाखेरि किसानलाई पनि नमार्ने, उपभोक्ता पनि नपार्ने, त्यस्तो पार्टी रास्वपा बन्न चाहन्छ। अघिल्लो दिन भने मूल्यसहितको किसानको मात्रै भनेर भनेका थिए, त्यहाँ किसान आकर्षित भएको थियो। भोलिपल्ट सच्याए, के सच्याए? उपभोक्ताको पनि संरक्षण गर्छु भनेर। फिलोसोफी धेरैवटा लेखिँदैन क्या, लेखिँदैन। दोस्रो त्यो यी शब्दहरू अहिले प्रधानमन्त्री बन्दै गर्दाखेरि यो छलफलमा काम गर्न आउने हो, कमाउन आउने होइन। काम गर्न को छ, काम गर्न सक्छ त्यसैलाई लाउने हो, को जान्दछ को सक्छ त्यसलाई लाउने हो। अहिले यताउति मन्त्रीको लागि काचाकुचो गरेर नबसौँ। हेर्नुहोस्, केटाकेटी छ ल, मभन्दा 15 वर्ष पुच्चे भाइ हो, 17 वर्ष कान्छो छ, कान्छो भए पनि विचार त मभन्दा माथि छ। विचारले नेतृत्व गर्ने हो अनि उसको विचारलाई अनुयायी छ। अनुयायी भएको मान्छे जस्तो ओलीका धेरै अनुयायी थिए, ट्याट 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 भ्याएको त कराजी करा कराई गरे हुनाले झर्को लाग्यो जनतालाई, होइन? झर्को लाग्यो नि त, किन कराउने झर्को लाग्ने गरी काम गरे भइहाल्यो नि। हो, यो मानेमा मलाई बालेनको मनपर्छ। अर्को रवि लामिछानेले अस्ति भने, रवि लामिछाने मन नपर्ने भने होइन, म प्रधानमन्त्री दुईजना मध्ये बालेन र रवि को बनाउने भनेर सोध्यो भने रवि उचित भन्छु। अहिले प्रायोरिटी रविलाई दिन्छु मैले। किन? जनसम्पर्कमा छ नि ऊ, जवाबदेहिता र जनसम्पर्कमा त बालेन छैन। यो अवगुण हो मेरो बालेनको लागि त्यो मानेमा। तर अभिव्यक्तिको कारणले रवि ठिक छैन, बालेन ठिक छ, दुईजना तुलना गर्दैछु नि म। किन?
के भने तपाईँ?
तिन सुन्नुहोस्, 100 दिनभित्र पैसा फिर्ता गरिदिन्छु छु, धरोडी राखेको हो अस्तिको 1 करोड सहकारीको पैसा बचत फिर्ता गरिदिन्छु। भोलि बिहान भएन भने प्रश्न उठाउँदैन मान्छेले। जब नेताले बोलेको कुरा पुग्दैन तब नेता केपी ओली बन्छ क्या। नेताले नपुगे पनि समस्या नपर्ने शब्द बोल्नुपर्छ। अब भयो, बुझ्नुभयो? अब प्रश्न छ। रवि लामिछानेले हामी प्रयत्न गर्छौँ भन्ने भए सक्यो त, कुरो उही त हो नि, भए दिइहाल्ने के फरक पर्छ, नभए अफजोस आएन नि। अनि मैले त्यतिखेरै भनेको छु, यो शब्दले घातक बनाउँछ है। रवि लामिछानेलाई भनेको छु मैले, जुन दिन यो सरकार गठन हुन्छ त्यो दिनदेखि काउन्टिङ सुरु हुन्छ। जुन दिन 100 दिन पुग्छ, 101 दिन पुग्छ, त्यो दिन जनता छोरो सहकारीको बचतको पैसा ले भनेर पासबुक बोकेर आउँछ। त्यो को आउँछ? जसले घन्टीमा भोट हालेको छैन। आउने मान्छे नि भनिदिएको छु, घन्टीमा भोट नहाल्ने मान्छे 100 दिन 101 का दिन पासबुक बोकेर पैसा दिन्छु भने होइन ले भन्दै आउँछ। अनि त्यो दिन के गर्ने? व्यवस्थापन गर्न सकियो भने त दिएर पठाइदिनु ल, सकिएन भने गर्ने के? गर्नु नि केही पर्दैन, सरकारलाई कसैले जाग्न सक्ने नि केही पनि होइन। तर बोली त सिद्धियो, बोली त सकियो नि त्यो नेताको बोली, फटा जे पनि बोल्दो रहेछ भनिहाल्छ नि।
केपीकै लाइनमा गयो।
अनि केपी ओलीको छोरो भयो, यो केपीको पुत्र भयो भनेर भनिसकेको छु मैले त्यतिखेर। को ओलीको बोली भनेर भएन नि त, छोटा ओली भनेर भनेको छु मैले। त्यो शब्द छोटा ओली हो। ओलीले देश र जनताको कल्याणकारी कुरा मात्रै गरेको छ। देश समृद्धि बनाउँछु, हराभरा बनाउँछु, रेल चलाएरै छोड्छु, ग्यास घर घरमै पुऱ्याउँछु। के त उसले म सुख काट्छु भने हो र शब्द?
सबै जनतालाई दिन्छु भने होइन, तर हामी जम्मैलाई खिचडी गर्छौँ, बोल्छ गर्दैन होइन हो। त्यसकारण नसकिने नबोल्नु, सकिने बोल्नु, यो मानेमा मैले यिनीहरूलाई भन्छु। अनि त्यही भएर मैले के भने भनेदेखि हामी यो रासोपाले अहिले यो तिनवटा काम मुखमा छ, यो तिनवटाबाट सुरुवात गर। गणेशको पूजा, कलशको पूजा, गोदान, तिनटै सिद्धियो। अब कार्य सुरु गर। कार्य सुरु गरिसके पछाडि हामी आगे साल 400वटा मेयर उपमेयर सहितको बहुमत सहित स्थानीय पालिका घन्टीलाई दिने दिने।
दिने होइन,
तर यो गर्नुपर्छ है, फेरि यो गर्नुपर्छ, एक वर्ष छ नि त, गर्नु पर्यो नि। अनि दोस्रो प्रदेश सभा आयो भने नि 350 जनाभन्दा माथितिर दिने। अहिले त हामीले दिने त हो नि, दिने। तर 87मा तिमीहरूले बहुमत ल्याउनुपर्छ, त्यो चाहिँ भोट लिन आउनुपर्छ,
आफ्नै मेहनतले
दिने हो, त्यो दिन दिँदैन, लिन आउनुपर्छ। लिन आउँदाखेरि मुख देखाउन सक्ने गरी आउनु, अनि दिउँला। अनि 92मा फेरि तिमीहरूलाई यसै गरी माटो चटाउने हो, फेरि नराख्ने। इरिटेट हुँदो रहेछ क्या धेरै लामो समय बस्यो भने, ओली जस्तै हुने रहेछ, तिमीहरूको पनि घमण्ड बढ्छ होइन, ब्यालेन्स मिलाउनु पर्ने रहेछ। अर्को कार्यकाल बहुमत चाहिँ यिनलाई दिने, अनि त्यस पछाडि यिनीहरूको पालो 2002मा फेरि बहुमत दिने।
के भन्नुभयो बोधराजी? अनि कांग्रेस एमाले माओवादी चाहिँ के रमिता हेर्ने दर्शक
तिनी पनि यही रासोमा प्रवेश गराउने भोट हाल्नलाई। किन भयो भने त त्यो भुरा दलहरू किन चाहियो हामीलाई?
कहाँ भुरा त्यत्रो सङ्घर्ष गरेर आएका हो भन्छन्।
ए 7 सिट र 8 सिटलाई भुरा नभएर यिनीहरूले 14 सिटको राप्रपालाई सुद्धा सानो दल भने होइन, 32 सिटको प्रचण्डलाई सुद्धा साना दल भने होइन, मजौलो ठुला दल भने कुन रे? तिनी तिनटालाई भने होइन, कांग्रेस एमाले को ठुला दलहरूको दबदबा बढौँ भने होइन। अब अहिलेलाई तपाईँको 7 सिटे, 8 सिटे, 18 सिटे, 3 सिटे, 1 सिटे, 2 सिटे, यी भुरा दल नभए के?
होइन कांग्रेस एमाले अब भुरा, हे भगवान,
भुरा भुरा दल हुन्। यी भुरा दलहरूलाई भोलि पर्सि सदन चले बेला मात्र यी भुरा दलको काम छ, सरकारका विरुद्ध सदनमा आवाज उठाउनु, सरकारले गर्न लागेको काम गलत रहेछ भने खबरदारी गर्नलाई यी भुरा दललाई हाम्रो साथ छ।
साँच्चै छ।
सरकार दुई तिहाईको छ माथि हो भनेदेखि यी चाहिएन।
बोधराजी सुन्नु न, अब जसरी चाहिँ होइन कांग्रेस एमालेको जुन शर्मनाक हार भयो त्यो पछाडि गगन थापा के अरे कांग्रेसका सभापतिले चाहिँ राजीनामा दिन्छु भनेर भनेकै छन्। अब उनलाई दिनु हुँदैन भनेर चाहिँ मनाउनेहरू पनि उत्तिकै हुनुहुन्छ।
यस्तो छ,
एमालेमा चाहिँ फेरि राजीनामा मागेका छन् ओलीको, ओली टसमस छैनन्। यो अलिकति के हो, रोचक लाग्यो क्या।
यस्तो छ, सुन्नु न। अब आम जनताले चाहिँ भुरा दलहरूको पार्टी सभापति जोसुकै होस् वास्ता गर्न छोड्दै हुन्छ। हेर्नुहोस् है, आम कस्तो चित्रबहादुर केसीले अहिलेसम्म खाइरहेको हामीले केही भनेको छैन, नारायणमान विद्युतले चलाइरहनुहुन्छ होइन, अहिलेसम्म सिपी मैनालीले छोडेकै छैन नेकपा माले, त्यसको बारेमा हामीले प्रश्नै उठाएको छैन।
होइन कांग्रेस
अब यी पनि शान्ति नभए भुरा दल भए चलोस् न के भइछ होइन, त्यो चलोस् केही गर्दैन, त्यसमा हामीले चासो आम जनताले चासो लिनु पर्दैन, यिनीहरू सत्तामा आइहाल्ने दल होइनन्, प्रधानमन्त्री खाइहाल्ने डर छैन, त्यसकारण यसलाई परिवर्तन गर्नु पर्दैन एउटा। दोस्रो, प्रमुख प्रतिपक्षको पार्टीका सभापति गगन थापाले अहिले मेरो सल्लाह मान्ने हो भने यो पार्टी सभापतिबाट राजीनामा दिनु पर्दैन, नदिनु र के गर्नु,
गगनजी होइन नैतिक जिम्मेवारी लिन्छु भन्छन् नि उनी त।
नैतिक जिम्मेवारी सहित महाधिवेशनको, नियमित महाधिवेशनको म्याद तोकिदिनु, तदर्थ समिति बाँकी रहन्छ, घटाउनु, नभएदेखि धुन्धकारी बुद्धि लाउनु, धुन्धकारी बुद्धि पनि लाए हुन्छ, त्यो गर्दा नि हुन्छ।
के गरे प्रचण्डले चाहिँ फेरि?
धुन्धकारी बुद्धि भनेको पार्टीको अध्यक्ष छोडिदिने, संयोजक भन्ने क्या
होइन त्यो त फेरि जनताले त एकदमै नजिक ढङ्गले त त्यो हेरिराखेको छ नि त बाबा।
परेन नि त। तदर्थ समिति बनाए भएन, महाधिवेशन गर्नु परेन। महाधिवेशनको नेपाली कांग्रेसको हकमा महाधिवेशन को कार्यतालिका प्रकाशित गर्दै पुग्छ गगन थापाले, किनभने छोड्नु र जिम्मा लाउनु, निर्वाचितलाई जिम्मा लाउनु सरह भने सुशीला श्रीमानले निर्वाचित प्रधानमन्त्रीलाई सत्ता हस्तान्तरण गर्दैछन् होइन, त्यस्तै गरी निर्वाचित सभापतिलाई पद हस्तान्तरण गरिदिनु गगन थापाले, त्यो अधिवेशनको म्याद तोक्दै पछाडि जसरी चुनावको मिति तोकियो सरकारको, त्यसै गरी अधिवेशनको मिति तोकिदिनु, त्यो एकदम बुद्धिमत्तापूर्ण जिम्मेवारी हुन्छ गगन थापाको हकमा। अब मैले भने मान्ने हो कि नमान्ने हो, राष्ट्रपाललाई गाली नगर्नु भन्दाखेरि त मानेको थियो होइन गगनजीले।
गगनजीले।
अब यो चाहिँ मान्ने हो कि नमान्ने हो, अब तपाईँको भिडियो सुन्यो कि नसुन्यो?
बोधराजी सुन्नु न, अनि ओलीजीको चाहिँ के हो त? ओलीको पनि त राजीनामा माग्न थाले त बाबा
अब छोडिदियो नि त, 8 सिट 9 सिट लिएर आएको, अब रुवाबासी गरेर त्यत्रो मिति तोडेर 19जना मारेर देशमा चुनाव गराउने पर्ने बाध्यता बनाएर खाएको सिट नछोडे अब त्यसलाई कर नगरौँ।
ओलीलाई।
अब अहिलेदेखि अब मलाई यो शेरचन्द ओलीहरूको क्वेसन पनि तपाईँहरूले पनि नसोधिदिनुहोस्, म पनि सुध्रिने मौका पाएँ कि भनेर चाहिँ तिनलाई गाली गर्दा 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 भाइरल भएर आएको मान्छे हो होइन। अब मेरो बोली पनि सुधिन्छ, म पनि शुद्ध मान्छे हो भन्ने बन्न दिनुहोस् न होइन।
भनेपछि ओलीलाई गाली नगर्ने अब तपाईँ
अब भयो छोडिदिनु, के गर्नु अब त्यो जो निरीह छ निरीहलाई सरापेर बस्ने मान्छे झन् निरीह हुन्छ क्या होइन।
है। सुन्नु न सर, अब यहाँ एउटा कुरो चाहिँ मैले तपाईँसँग उठान गर्नै पर्ने हुन्छ। जस्तो अब यो अहिले रासपाको जुन किसिमको उभार आएको अवस्था छ, यतापट्टि महावीर पुन स्वतन्त्र होइन उम्मेदवारका रूपमा चुनाव जितेर आए, अनि तपाईँको चाहिँ अब उनी त फेरि किताब बेच्दै थिए, किताब बेच्दा पनि त्यहाँ त लफडा पो भयो त, माननीय भएर पनि किताब बेच्ने भनेर भन्छन् होइन। महावीरजीको कुरो के हो यो खास तपाईँलाई कस्तो लाग्यो?
उनले किताब महावीर पुनले माननीय भए पनि बेच्न पाउँछन्,
संसद पनि सुरु भएको छैन।
संसद सुरु भएको भए पनि पाउँछन्। कसैले आफ्नो पेसा त्यहाँको ड्युटी पुरै भ्याएर आफ्नो पेसा छोड्नुपर्छ भन्ने छैन नि। सार्वजनिक पद धारण गरेको पद भए पो छोड्नु पर्यो, अर्को पद पाएपछि दोहोरो पद र दोहोरो लाभ लिनु भएन। उनले त आफूले लेखेको किताब बेच्न लाए होइन,
आफ्नै जीवनी त्यो पनि के रङ्गशाला ऊ के अरे कृषि
त्यो कृषि औजार कारखानामा प्रयोग गर्छु भनेर उनको छुट्टै अभियान छ, छुट्टै उ छ, त्यो उनी माननीय हुने बित्तिकै त्यो संस्थालाई डुबाउनुपर्छ भन्ने छैन। उनले सकेको सहयोग गर्न मिल्छ। त्यो महावीर पुनमाथि प्रश्न उठाउनु त्यो झ्याउ हो कि।
झगडै पऱ्यो त त्यहाँ, देख्नु भएन।
अब त्यो छोडिदिनु न, हारे मान्छेलाई रिस उठ्छ, रिस उठे पछाडि जे पनि गर्छ के हो होइन। तैँले त्यति राम्री केटी किन बिगारिस् भनेर झगडा गर्छ भने के गर्नु त मान्छेलाई होइन। अर्काले बाउले दियो ऊ राम्री त्यही मन पऱ्यो बे गर, अनि तैँले चाहिँ राम्री बिहे गर्ने भनेर मान्छे झगडा गर्न आउँछ भने त्यसलाई के भन्ने, त्यो पाइँदैन। त्यो वाया त उनले राष्ट्रिय सम्पत्ति बेच्दै गरेको थियो भने प्रश्न उठाउनु ठिक छ, सार्वजनिक पद दोहोरो भत्ता खाइरहेका छन् भने प्रश्न उठाउनु ठिक छ, पाइँदैन। सभासद जतिको भइसके पछाडि सदन नगएर बाहिर काम गरेर बस्छन् भने त्यसलाई के गर्नु पर्यो हो, त्यो त्यो भनेदेखि प्रश्न उठाऊ। नत्र डाक्टरले तोसीमा कार्कीले बेला बेला तपाईँको उपचार गर्दै लिएर गएको, सांसदै भएर पनि सेतो लुगा लगाएर आन्दोलनकारीहरू भएका ठाउँमा उसमा पुगेर त्यो उपचार गर्दै गरेको, अथवा तपाईँको कतिपय मान्छेहरूको शिविरमा गएर आफैले जाँचेको, त्यो के बढी भयो?
त्यो
जसले जे जानेको छ त्यो गरिहाल्छ नि, पाइहाल्यो नि त्यो।
पाइयो नि होइन।
त्यस्ता त्यो सामान्य कुराहरूलाई रिसिटो भनेर जे पनि भन्ने कुरा हुँदैन।
बोधराजी सुन्नु न, तपाईँ त पुरै जानकार हुनुहुन्छ भुटानी शरणार्थी प्रकरण नि होइन। अब अहिले त्यही प्रकरणले गर्दाखेरि रविजी जेल जानुपर्ने अवस्था बन्यो, ओली र चाहिँ देउवा एक ठाउँमा आए भन्ने कुरा थियो त्यो बेला। अब अहिले रवि लामिछानेहरू चाहिँ शक्तिशाली भएर आए, अहिले देउवाजी पनि यहाँ हुनुहुन्न, उहाँको धर्मपत्नी पनि नेपाल बाहिर हुनुहुन्छ। शरणार्थी प्रकरणको फाइल खुल्छ भन्ने त धेरैको त अन्दाज छ नि त यहाँनिर, के हो कुरो?
यस्तो छ, सबैभन्दा मैले चाहिँ रवि बालेनलाई दिने सल्लाह के हो भने, अब अहिलेको लागि यिनीहरू नै हुन्, सर्लक्क लिएर गएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सिआइबी र यो बन्द भएको फाइल, यिनीहरूले क्लोजमा राखेको फाइल, यसलाई अख्तियारबाट, सिआइबीबाट र राष्ट्रिय अनुसन्धानबाट यसलाई अगाडि बढाउने, परेका उज्यालोहरूसहित अगाडि बढाउने, यी ठुला ठुला काण्डहरू जुन जुन छन् पहिलाका र भ्रष्टाचारका विभिन्न समयमा सुनिएका जति काण्डहरू छन् ती सबैलाई छानबिन गराउनलाई र 3-3 महिनामा कार्य प्रगति विवरण सरकारलाई बुझाउनु र सार्वजनिक गर्नु भनेर विवरणको सार्वजनिक गर्नु, कार्य सम्पादन कति पुग्यो, कार्य प्रगति विवरणको सार्वजनिक गर्ने गरी जिम्मा दिने र आफू चाहिँ भ्रष्टाचार नियन्त्रण हुने उपाय, त्यो हिजोको भ्रष्टाचार खोज्दैछौँ हामी, जे चल्दै गर्छ त्यो सरकारी निकाय छ, निकायलाई छोडिदिने, आफ्नो काम चाहिँ अब भ्रष्टाचार नहुने के छ उपाय, भातै खानलाई घुस खान पर्ने अवस्थामा भएको कर्मचारीलाई कसरी घुस नखाइकन भात खान पुग्ने बनाउनु, त्यसमा सोचौँ।
होइन, अगाडि गएर अब भ्रष्टाचार गर्नै नपर्ने व्यवस्था के छ, गर्न परे पनि गर्न नसक्ने उपायहरू के के छन्, ती कुराहरूलाई अवलम्बन गरौँ होइन। अनि त्यस पछाडि गएर अहिले कार्य सम्पादन गर्दै लिएर जाँदाखेरि झन्झट के के छ, त्यो झन्झटलाई सहजीकरण गरौँ। आम जनतालाई फिलिङ्स होस् क्या, जस्तो रोड मेन्टेनेन्स चार्ज भनेर हामीले तेलको पैसा ल्याएका छौँ, प्रत्येक 3-3 महिनामा हामी पिच सडकमा भएका खाला खोजी खोजी पुर्छौँ भनेर भनिदिउँ र सडक विभागलाई निर्देशन गरौँ कि रोड मेन्टेनेन्स चार्जको पैसा अर्थ मन्त्रालयले सडक विभागलाई दिन्छ, सडक विभागले पहिलो महिना खाल्ला खोज, दोस्रो महिना टेन्डरला, तेस्रो महिना खाल्लापुर, चौथो महिना खाल्ला खोज, पाँचौँ महिना टेन्डरला, छैटौँ महिना खाल्लापुर।
हजुर,
त्यो पैसाले तिङ्गर बढी भए पैसा सरकारलाई फर्काइदिए राजस्व खाता, कम भए पैसा लिएर जा अर्थ मन्त्रालयबाट। जनताले खालो छलाएर हिँड्नु नपरोस्। हामीले तिरेको पैसा हाम्रै पैसा त हो नि, यिनको माया होइन नि त। हामीले 1 लिटर तेल पेट्रोल हाल्दा 4 रुपियाँ छ, 1 लिटर पेट्रोलमा 4 रुपियाँ छ, खाल्टो पनि पैसा। एक दिनमा 2 करोड 80 लाख उठ्छ, एक दिनमा दुईवटा हाइवेका जम्मै खाल्टा पुर्ने पैसा पुग्यो।
एकै दिनमा,
एकै दिनमा दुईवटा हाइवेको खाल्टा जम्मै भयो, खोजी खोजी पुर्न पुग्छ।
अनि अहिलेसम्म त्यो पैसा कहाँ गइरहेछ त?
बुढाबुढीलाई भत्ता दिन लिएर आएको अरे, सडक विभागलाई नदिएको खाएको भनेर भन्दै थियो, हल्ला गर्दै थिए। त्यो ती प्रयोग गरिदेऊ। भौतिक पूर्वाधारको पैसा उठेर आइरहेको छ, त्यो पैसा लिएर जाऊ, ठुलो बाटो बनाइदेऊ, पिच गरिदेऊ। एउटा गाडी किन्दाखेरि 30% होइन, गाडी किन्दा 30% हो नि त पूर्वाधार विकास होइन। अहिले अर्को पेट्रोलियम पदार्थको 10 रुपियाँ पूर्वाधार विकास। जनताले तिरेको पैसा त हो नि, 65 रुपियाँ तिरेको छ अहिले हामीले पुरै कर गरेर 1 लिटरमा 65 रुपियाँ, दिनको 60 लाख लिटर इन्टु 65 रुपियाँ, 6 छका 36, 6 5 30 भने पछाडि 6 के 6 छका 36 भने होइन दिनको कति भयो?
ओहो, 3 करोड 60 लाख।
65 होइन, 36 करोड 65 लाख 50 लाख
आम्मामामामा।
ड्याङ ड्याङ हामीले हालिदिएको छ। 600 करोड तिर्छौँ कि हामीले दिनौँ दिनको वर्ष।
भनेपछि सही सदुपयोग भयो भने त यहाँ त त्यतिकै पनि राम्रो हुने भयो नि।
हामीले तिरेको कर 500 करोडभन्दा माथि छ दैनिक।
दैनिक 500 करोडभन्दा माथि।
600 करोड जति पुग्छ होला, मैले 638 करोड हिसाब निकालेको थिएँ, यसलाई अलिकति तलमाथि पार्नुपर्छ। दैनिक त्यति पैसा तिर्छौँ हामीले दिनको।
त्यत्रो पैसा राज्यलाई तिरिन्छ होइन जनताले?
राज्य कोषमा त जम्मा 300 करोड नै पुगेको छैन।
ओहो,
4 त्यहाँ 1200 हुन्थ्यो, 365 दिन इन्टु अब 1180 भागा 365 गर्नु त।
सानो पैसा हो त त्यो,
अनि त्यही भएर त 20 खरबमा अर्थ मन्त्रालयले देऊ न मलाई जिम्मा, म ठेका लिन्छु भने नि। करको दर बढाउँदिनँ, दायरा बढाउँदिनँ, दर पनि बढाउँदिनँ, दायरा पनि बढाउँदिनँ, बस चुहावट रोक्छु, सिद्धियो।
चुहावट रोक्ने।
यो उपाय खोजौँ। अब भन्सारमा हामीहरूको 40% ड्युटी छ। मैले स्वर्णिम वाग्लेलाई अब होइन, मैले चाहिँ पहिलाको त विदेशी अर्थतन्त्र राख्ने हो भने त मेरो त गोल्डन वाग्ले हो होइन, होइन ऊ स्वदेशी बन्ने हो भनेदेखि स्वर्णिम वाग्ले बन्ने हो भनेदेखि उसले अर्थ राजनीति गर्नुपर्छ।
अर्थ राजनीति।
अर्थशास्त्री बन्यो भने गोल्डन वाग्ले, इकोनोमिस्ट हो भने चाहिँ अङ्ग्रेजीमा बन्ने हो गोल्डन वाग्ले होइन, ऊ नेपाली बोल्न आउँछ भने स्वर्णिम वाग्ले। त्यो गर्नलाई अर्थ राजनीतिज्ञ, अर्थशास्त्री के अर्थ राजनीतिज्ञ हुनु पर्यो, अर्थशास्त्री भएर भएन।
त्यो भने चाहिँ के फेरि?
यस्तो छ, हामीहरूको भूगोल अनुसार गर्नुपर्छ। युरोपमा किताब लेखेर युरोपमा भएका जनताहरूको स्ट्यान्डर्डमा बनेको उसमा होइन, आइआरडी कसरी निकाल्ने, इन्भेस्टमेन्ट एनालाइसिस कसरी गर्ने, डेभलपिङ चार्जेसहरू कसरी गर्ने, पब्लिक चार्जेस कसरी गर्ने, सोसल सेक्युरिटीमा कसरी थप्ने, त्यो युरोप अमेरिकाको पूर्वाधार विकास भइसकेको 70% 80% मान्छे रोजगार भएको देशको अर्थनीति र 70% मान्छे होइन अर्ध बेरोजगार भएका ठाउँको अर्थनीति एउटै हुँदैन, त्यसले काम गर्दैन। हामी कहाँ अहिले हजार हजारवटा भैँसी पाल्ने, 50वटा फर्म खोल्ने भनौँ भनेदेखि रिजेक्ट ठाडै हुँदैन, पाइँदैन, 10 वर्ष पाइँदैन। किन?
किन पाइँदैन भने अहिले हामीले 50वटा हजार हजार पाल्ने भने 50,000 भैँसी पालियो, दुध कहाँ बेच्ने?
हो
अहिले दुईवटा भैँसी पालेर घरमा छोराछोरी पढाएर जग्गा मल हालेर बिहानदेखि बेलुकासम्म जङ्गलको घाँस काटेर अनि भैँसी पालेर मान्छेको जीविका चलेको छ।
छ।
अब व्यवसाय त्यो गऱ्यो भने 70 रुपियाँ पर्छ, यसले 90 रुपियाँ लिएर जाँदाखेरि उसले नाफा गोबर छ। किसानका हाता 90 रुपियाँ लिटरमा दुध बेच्दाखेरि नाफा गोबर किसानलाई हो कि होइन?
हो।
किसानलाई नाफा गोबर छ अहिले भनेदेखि अब ठुला फर्म चलाइदियो भनेदेखि त कतिजना लेबर लिन्छ उसले? जनता छोर त लेबर बन्नुपर्ने हुन्छ।
हो।
हजारवटा भैँसी एउटैले पाल्नलाई त विनोद चौधरी चाहिन्छ। हेर्नुहोस्, के हामीलाई पवन गोयलले चाहियो, के हामीलाई जगदीश अग्रवाल चाहियो, के हामीलाई खेतान चाहियो, मोहन गोपाल खेतान चाहियो, राजेन्द्र गोपाल खेतान चाहियो, होइन? किसानका छोरासँग हुँदैन नि त। हामीले के गर्नुपर्छ, कुन ठाउँमा दुध उत्पादन हुन्छ त्यो ठाउँमा कम्तीमा दुईवटा बढीमा तिनवटा भैँसी पाल्ने गरी प्रत्येक परिवारलाई दिनुपर्छ। 100 परिवारलाई एउटै घरमा एउटै वडामा 100वटा परिवारलाई दिने अथवा 50वटा परिवारलाई दिने। अनि त्यो दुध बिक्री गर्ने बजारको व्यवस्थापन गर्ने। त्योभन्दा बढी भयो भने भैँसीमा नदिने, बाख्रा पाल भन्ने,
ए बोधराजजी, मलाई बडो अनौठो र आश्चर्य लागेको चाहिँ रासोपाले अहिले 2/3 ल्यायो, तपाईँ भन्नुहुन्छ अबको 5 वर्ष पछाडि चाहिँ फेरि यिनीहरूलाई नै बहुमत दिने भन्नुहुन्छ।
खसीमा दिने।
अब प्रदेशको चाहिँ चुनाव हुन्छ, भोलि स्थानीय चुनाव हुन्छ, रासोपालाई नै दिने भन्नुहुन्छ त हो।
अहिले दिने, अहिलेको स्थानीय निकाय पनि दिने, हामीले दिने हो नि अहिले। तर यिनीहरूले अहिले वचनमा ल्याप्ची हाने कुरामा प्रतिबद्धता जाहेर गरेर गर्छन् क्यारे भन्ने भएमा दिने। अहिले त दिनु पऱ्यो नि त, उनीहरूको सङ्गठन बनिसकेको छैन नि त, होइन? दिने। अनि 2087 को निर्वाचनमा चाहिँ यिनीहरूले लिन आउनुपर्छ। लिन आयो भने फेरि पनि दिने। तर हामी अहिलेको जसरी झटर फालेर दिँदैनौँ। अहिले त झटर फालेर दिया त हो नि, अहिले त जनताले झटर फालेर दिया भोट हो त्यो। यी डाकालाई दिनुभन्दा तँ खा, यी पुराना चोरलाई दिनुभन्दा तै खा भनेर दिया हो। हामीलाई काम लाग्ने होइन, तै खा। ए जम्मा यही दिन आएको अधिकार हो। पहिलाकालाई कति दिए काम लागेन, अहिले पटक तँ खा भनेर छोडिदिएन हो, होइन? त्यो दिया हो। अर्को पटक यिनीहरूले फेस, अनुहार, विश्वसनीयता सबै कुराहरू खोजेर माग्न आउनुपर्छ। माग्न आयो भने 87मा पनि तिमीहरूको बहुमत आउने गरी त तिमीहरूको फेस त उज्यालो बनाएर आउनु पर्यो, सुकिलै बनाएर आउनु पर्यो, तिमीहरू मान्छे चिनिने भएर आउनु पर्यो। त्यो आउनु भने तपाईँको लागि र मलाई कल्याण छ। तर 92मा चाहिँ हामी सकेसम्म तिमीहरूलाई अहिलेको बदला लिन्छौँ, अहिलेको बदला लिन्छौँ के कांग्रेस एमालेको
भनेपछि 10 वर्ष चाहिँ रासोपाको नाममा।
चलाउनुपर्छ, पर्छ, नत्र कसरी विकास हुन्छ त्यसको?
अनि कांग्रेस एमाले टुलुटुलु भने के?
अनि तिनलाई खानु चाहिँ कति गाह्रो पर्यो त? टुलुटुलु वडा त जित्ने नि त, देश विकास गर्छु भने होइन। 35 वर्षमा केही नअरे मान्छेले हेर्नु पर्दैन। यहाँ सुन्नुहोस्, तपाईँले, म अस्ति नै जागिर खोज्दै हिँडेको थिएँ, थाहा छ तपाईँलाई?
के को जागिर फेरि यो उमेरमा?
50 साल 51 सालमा लोकसेवा आयोग
त्यो बेला जमानामा।
दुईचोटि जात दिएँ होइन, एकचोटि लिखित पास गर्ने, अन्तर्वार्ता फाल्ने हो, एकचोटि लिखितै पास गरिनँ। शिक्षा सेवा आयोग दिएँ होइन, शिक्षा सेवा आयोगमा होइन, अनि जवाब दिन आउँदो रहेछ मलाई प्रश्नको उत्तर होइन,
ए होइन, यस्तो गफाडी मान्छेलाई पनि नआउने भने।
अब जवाब दिन आउँदो रहेछ। अन्तर्वार्ता फाले पछाडि जवाब दिन नआएको त हो नि, लिखित पास गरेकै थिएँ, अन्तर्वार्ता फाल्ने भने जवाब दिन आउने रहेछ मलाई होइन। म फेल हुनुको कारण छ, मसँगै जात दिने मान्छेहरूको 10-10 नम्बर आउने अर्को योग्यता रहेछ क्या, अनि त्यसले गर्दाखेरि फेल भयो, मैले छोडेर आएँ।
ए
होइन, लिखित पास गरेको थिएँ मैले, अन्तर्वार्ता मलाई दिन, मलाई अन्तर्वार्ता दिन आउँदो रहेछ, त्यही भएर त अहिले अन्तर्वार्ता दिएर हिँडेछु नि त, पहिला दुःख पाएको हुनाले होइन। दुईवटा। तेस्रो, म विदेश जानलाई पनि एक दुई ठाउँ प्रयत्न गरेँ मैले, तर अलि पछि 50-60 पछाडिको लहर आइसके पछाडि होइन, त्यस पछाडि फेरि आफ्नै बिजनेस गर्न थाल्यो, गइनँ पनि होइन। यो भनेको मलाई त्यो दिन खाँचो थियो।
अहिले के छ थाहा छ तपाईँलाई?
थाहा छैन नि।
अहिले म व्यवसाय गर्छु भनेदेखि बजारमा उधारो बिक्री हुने सामान र अथवा टेन्सन हुने काम गर्यो भनेदेखि अरूका छोराछोरी चाहिँ रासपालाई घन्टीमा भोट नहाले घर आउँदैन भन्छन्। मेरा छोराछोरी चाहिँ बजारमा फस्ने काम गर्यो भनेदेखि घर आउँदैन भन्छन् क्या, होइन? 5वटा चाहिँ फाल्दै पछाडि तिमीलाई महिनाभरिलाई पुगिहाल्छ, तातन साह्रो किन त्यो दुःख गर्ने, होइन? त्यो अर्कालाई फस्ना किन गर्ने? आनन्दले काम गर्न मिल्छ भने गर्ने, होइन भने काम गर्नै जहाँ चल्छ भने हाम्रो हजुरबाको जग्गा गएर खन्नु भनेको छ छोराछोरीले, हाम्रो हजुरबाको जग्गा गएर खन्नु भनेर भन्छन्।
छोराछोरीले। ए
तर बजारमा फस्ने गरी, किनभने मलाई व्यवसाय गर्दाखेरि धेरैले रुवाए, त्यो देखेर गएको थिएँ कि मेरा छोराछोरीहरूले। मैले यहाँ कलेज पढाउनु नसक्ने अवस्था भएर होइन, मैले पैसा नलाइन ठान लिएर गएर छोराछोरी पढाएको मान्छे म। छोराछोरी भनेको फिनल्यान्डमा नाम निकाले, फिनल्यान्डमा फी तिर्नु नपर्ने, फी तिर्नु नपर्ने भए पछाडि मैले छोराछोरी त्यहाँ पठाएको। हेर्नुहोस्, यहाँ बजारमा डुबिया देखाएको थियो। त्यसकारण जुन दिन उनीहरू गए त्यो दिनदेखि काम गर्लास्, उधारो काम गरिस् भनेदेखि हामी फर्केर आउँदैनौँ भनेर थर्काउँछन्।
ए
फरक यति हुन्छ भनेको अहिले मलाई कामको जरुरत छैन, बुझ्नुभयो?
बुझेँ।
हो, कांग्रेस एमाले गर्ने त्यही हो, टुलुटुलु हेरेर बस्ने भने अस्ति नै खाएको पैसा कुटु कुटु खाने नि, यतिका वर्ष रिटायर हुनु पर्दैन।
एकदम अन्तिममा मात्रै बोधराजजी, अब संसदमा कांग्रेस एमालेको साइजको कुरा त तपाईँले गरिहाल्नुभयो, नयाँ अब रासपाको उभार छँदैछ, सँगसँगै चाहिँ हर्क साम्पाङ पनि आइपुगे संसदमा, अब राष्ट्रिय पार्टी नै भएको छ उनको, उनी भनिराखेका छन् कि अब रासपालाई ठेगान लगाउने खबरदारी गर्ने त मै होला भन्छन्।
ठुलो दल
अब तपाईँले हर्क साम्पाङको निकै मजाक पनि गर्नुभयो, संसदमा त आयो त हर्कजी त।
आएछन् होइन। अब यस्ता नाथे कानुन म सांसद होइन बनाइहालौँ न त भनिहाल्छन् नि होइन। तर हर्क साम्पाङलाई दुईवटा कुरा, पहिलो कुरो मलाई साह्रै रिस उठेको कुरो, बालेन शाह कसरी प्रधानमन्त्री हुन्छ, संसद दलको नेता नभई प्रधानमन्त्री हुन पाइँदैन भन्ने प्रश्न गरेको एक ठाउँ टिकटका देखेँ मैले। पार्टीको सभापति नभई संसद दलको नेता कसरी हुन्छ भन्दै गरे सुने मैले। अब कानुन बनाउन आएका विधायक नगरपालिकाको होइन, तिनवटा सरकारमध्ये एउटा सरकारको प्रमुख भइसकेका मान्छे, उनलाई थाहा रहन्छ कि गिरिजाप्रसाद कोइराला 51 सालदेखि 49 सालदेखि अनवरत रूपमा नमरुन्जेलसम्म पार्टी सभापति थिए। त्यो बिचमा तिनजना मान्छे प्रधानमन्त्री भए गिरिजाप्रसादभन्दा बाहिरका। त्यो हो एउटा कृष्णप्रसाद भट्टराई, अर्को शेरबहादुर देउबा, अर्को शेरबहादुर देउबा,
ए
होइन? संसद दलको नेतै बनाएर बनाएको हो नि त। त्यो याद रहन्छ कि भन्न बिर्से के भयो थाहा छैन। पार्टी सभापति र संसद दलको नेता एउटै हुनुपर्छ भन्ने आशयका पूर्ण बोले जस्तो लागेको थियो। अर्को भारतका नरेन्द्र मोदी, अझ तिनलाई थाहा भएन होला, यीको थाहा नभएको त्यहाँको उनी अहिलेसम्म अध्यक्ष होइनन् पार्टीका, यो कुरो पनि मध्यनजर राख्नु पर्थ्यो। अर्को यता ल जम्मै पुराना कुरा याद भएन, मैले पहिला त थाहा थियो अहिले बिर्सेँ भन्न पाइयो। पोहोरको साल गगन थापाले शेरबहादुरलाई ले हराएको होइन 25 भोट लिएर आएर,
गगन चाहिँ हारेको नि,
गगनलाई हराएको होइन 25 भोट लिएर आएको होइन उसले होइन। अनि त्यही बेला धनलक्ष्मी गुरुङले 5 करोड सिग्नेचर के भोट बेचे होइन,
खोइ त्यो चाहिँ थाहा छैन।
होइन एसएमएस गर्नुपर्छ अरे भने पछाडि गगनलाई भोट हाल्यो भने 36, 36को 9मा आएको, 25मा आएको होइन, 45 चाहिने जित्नलाई 36 गगनले पुऱ्याएको, नजित्ने भए पछाडि त्यो 36लाई पनि बिक्री वितरण गरेर 25मा लिएर आएको। 25मा ल्याउने बेला 5 करोडमा गरे सरलाई म्यासेन्जरमा हालिदिनु पर्ने, भोट शेरबहादुर भन्ने ठाउँमा ठिलाको हुनुपर्ने, ठिलाको फोटो खिचेर भाउजूको घरमा पठाइदिनु पर्ने म्यासेन्जरमा, अनि गएर उता गएर यो झोला बोकेर हिँड्यो भने
भनेपछि हर्क साम्पाङले कुरो बुझेनन्।
अलिकति बुझेनन्, अब बिस्तारै गरिहाल्छन्। ठिक छ, मान्छे चाहिने मान्छे हुन्, सदनमा यताउति अब आए होइन, उनले छोडेरै आएका हुन्, त्यो अर्ग्यानिक मान्छे हुन्। मैले मान्छे मन नपर्ने होइन, मैले त उनको अर्को सामान कस्तो लाग्छ भन्दाखेरि पहिला भनेको थिएँ टिकटकमा नै भाइरल छ, ऊ त जङ्गलको कट्टुस हो भनेको छु मैले, खाँदा मिठो टिप्दा घोप्ने अर्को सामान।
हर्क साम्पाङ। हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद छ सर।
हस् त, नमस्कार।